नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीति अवस्थालाई देखेर चिरफार गरी त्यही अनुसार तपाईहरू सामु आउने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपा स्थापनाको मूल उद्देश्य मुलुकको नीति परिवर्तनका लागि हो। अमरेशसँग हात मिलाएर बाहिरिए रासपाका सांसदहरू। रासपा सांसदहरू नेपालीको प्रश्न, सांसद नेपालीको प्रश्नमा मानव तस्करीहरूसँगै किन उन्मुक्ति पाउँछन्, कसले गर्ने कारबाही भन्दै नोकझोक। ओली देउबाको चुप्पीले रहस्य चुलिँदै प्रचण्डको सत्ता गोटी भारी। विद्यालयको सीसीटीभी जडानमा आर्थिक अपचलन, हामीले संसदको अवरोध हटायौं, सरकारले शिक्षा विधेयक पास गरोस् प्रचण्ड। रासपा र राप्रपाले गरे मन्त्रीहरूको जवाब बहिष्कार। अब सुन्नुहोस् समाचार विस्तारमा। यी र यस्तै समाचारहरू लिएर आएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ रासपा र राप्रपाको संसद बहिष्कारको सन्दर्भबाट। भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठन गर्न गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विरोध जारी राखेका छन्। यी दुवै दलहरूले आजको संसद बैठक बहिष्कार गरेका हुन्। आजको बैठकमा आकस्मिक समय माग्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीबारे छानबिनको माग गर्दा संसद प्रतिपक्षी दलहरूको आवाज दबाउने काम गरिरहेको आरोप लगाएका छन्। रासपाले आज पनि उच्चस्तरीय छानबिन समितिको वा न्यायिक आयोग गठनको माग दोहोऱ्याएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकमाथि छलफलको क्रम उठेको प्रश्नमा विभिन्न विषयमा मुख्यमन्त्री मन्त्रीहरूले जवाब दिने क्रममा स्पष्टीकरण कार्यसूचीमा तयार पारेर यस्तो सोधिएको हो। रासपा स्थापनाको मूल उद्देश्य भनेको मुलुकको नीति परिवर्तन गर्न हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले रासपा स्थापनाको मुख्य उद्देश्य देशको नीति परिवर्तनका लागि भएको बताएका छन्। पार्टी स्थापना दिवसका दिन अवसर पारेर माइतीघर मण्डलामा आयोजित कार्यक्रममा संशोधन गर्दै महामन्त्री बुर्लाकोटीले यस्तो बताएका थिए। सो क्रममा न्युज नेपाल टिभीसँग पनि सही कुरा दोहोऱ्याएका छन्। उनले भिजिट भिसा प्रकरणमा पछिल्लो समयमा मात्रै 4 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएकाले मुख नखोल्नेहरूको छानबिन गरौँ भनेर संसदमा आवाज उठाएको स्पष्ट पारेका छन्। बन्द कोठाभित्र निजी मन्थन नगरौँ भनेर पनि सडकमा एक्सक्लुलेन्सको बद्ध गर्न हामीले लुटतन्त्र विरुद्ध खबरदारी गर्दै सडकदेखि सदनसम्म आवाज उठाउनकै लागि पार्टी स्थापनाको दिनदेखि अहिलेसम्म सडकमा आउन आह्वान गरेका छौँ र हामी आइरहेका छौँ। महामन्त्री बुर्लाकोटीले एउटा रवि लामिछानेले सिद्धाउने भएका कारण झुटो मुद्दा लगाएको आरोप लगाउँदै 2084 पछि लुटतन्त्र खारेज र सुशासनको स्थापना गर्ने उद्देश्य आएका हौँ भन्दै यस्तो बताएका छन्। उनले भने यो पार्टीको मुख्य उद्देश्य हो देशको नीति परिवर्तनका ख्यातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो, तर आवाज देशको राजनीतिमा जे भइरहेको छ, देशमा जुन हिसाबले लोकतन्त्र भइरहेको छ, भिजिट भिसा काण्डमा पछिल्लो समय मात्रै 4 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएको छ, त्यसैले मुख नखोल्नेहरूको छानबिन गरौँ भनेर सदनमा हामीले जुन किसिमको आवाज बुलन्द गरेका छौँ तर सरकारले सुनेको छैन। सरकारले त जति सकिन्छ हामीलाई पेलेर अगाडि बढी गर्न खोजिरहेको छ। हामीलाई जसरी अगाडि बढ्न खोजेको छ सरकारले पेलेर हामी कति पनि न डगमगाउने र न हराउने न हामी पछि हिचकिचाउने बताइएको छ। उनले थपे एउटा रवि लामिछानेसँग तर्सिएर झुटा मुद्दा लगाएर र लगाइएको छ, अदालतमा होइन पाँच पाँचवटा अदालतमा, त्यसपछि सरकार नै लागेर लुटतन्त्र नै गरी हामीलाई रवि लामिछानेले ठेगान लगाउने भए र यो देशको लुटतन्त्र र भ्रष्टाचार खारेज गर्ने भए भनेर जसरी उनीमाथि रड प्रहार गरिएको छ त्यो रड कहिले पनि नलाग्ने बताएका छन्। ढुक्क भए हुन्छ, 2084 पछि लुटतन्त्र खारेज गर्छौँ र सुशासन संस्कृति राजनीतिलाई संशोधन गर्छौँ। एउटा अपवाद स्वरूप पार्टीको स्थापना दिवसको दिनदेखि अहिलेसम्म हामी अब यो लुटतन्त्रलाई अब कुनै पनि हालतमा फैलाउन नदिने भनेर एकबद्धता भएर लागेका छौँ। उनले पार्टी स्थापनाका दिवसदेखि नै क्रमशः रूपमा लुटतन्त्र खारेजी गर्नलाई हामी सडकमा उत्रिएको बताएका छन्। ओली देउबाको चुप्पीले रहस्य चुलिँदै प्रचण्डको सत्ताको गोटी भारी। काङ्ग्रेस एमाले सत्ता सहकार्य लामो समय जाला धेरैले शङ्का गरिरहेका छन्। संसदमै बजेटलाई लिएर चल्न थालेको आरोप प्रत्यारोप र मन्त्रीहरूको कार्यक्षमतामाथि खुला चुनौती सत्ता समीकरण लामो समय नजानेमा गम्भीर शङ्का उत्पन्न हुन थालेको छ। हरेक भाषणमा सत्ता हस्तान्तरणको समय सीमा तोक्ने गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय मौन प्राय छन्। यिनले सत्ता सहकार्यमा हराउन थालेको प्रष्ट संकेत देखिन थालेको छ। एक वर्ष पहिले काङ्ग्रेस एमालेको एकाएक सत्ता सहकार्य सहमति गरे। तत्कालीन प्रधानमन्त्री प्रचण्डले अनेक आरोप लगाउँदै सत्ताबाट अविश्वासको मत लिएर बाहिरिनु पर्यो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिएपछि उपधारा 3 आकर्षित हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवा ठूलो दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने ठानेका थिए। सो भएन अनि अहिले पनि विवादको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। सत्ता सहकार्य लामो समय नजाने चर्चा प्रचण्डले कुनै बेला दिनदिनै गरेको हुन्थे। अहिले भने उनी सत्ता आजै जान्छ भोलि जान्छ भनेर ओलीको सत्ता हस्तान्तरणको समय तोक्ने क्रम दोहोर्याउन थालेका थिए। खुब चलेको थियो त्यो समय, तर पछिल्लो समय प्रचण्डले ओलीलाई र ओली सरकार ढाल्ने दावी गरिरहेका छन् भने ओलीले नै सरकार हस्तान्तरणको समीकरणमा तोकिरहेका छन्। यसले पनि सत्ताको मिठासपनमा केही छटपट आउन थालेको अवस्था देखिन थालेको छ। सत्ता समीकरणमा मिठास हराउँदै गएको तथ्याङ्कहरू बजेट विनियोजनमा चलिरहेको छलफलले समेत प्रष्ट संकेत गरेको छ। सत्ता पक्षका सांसदहरूले मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव खुलेआम दिन थालेका छन् र सरकारलाई खुल्ला दल मिलेर आउन भन्ने हेक्का राख्न पनि चेतावनी दिएका छन्। आपसहरूको यो लडाईँले कता जाला? माओवादी काङ्ग्रेस एमाले जता गयो, माओवादी काङ्ग्रेस एमाले गाउँदेखि सहरसम्म, सडकदेखि रोडसम्म, रोडदेखि सदनसम्म खालि माओवादी काङ्ग्रेस र एमालेको भन्दा अरू चर्चा चल्न सकेको छैन। रासपा राप्रपा कहाँ गए? अहिले केही गर्छु र हिम्मतका साथ आएको केही गर्नुपर्छ। यो देशलाई पनि हाम्रो पनि देश हो, यो देशलाई सुन्दर बनायो भने हामी पनि सुन्दर हुन्छौँ, देश सुन्दर रह्यो भने हामीलाई पनि विश्वले सुन्दर भन्ने छ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी केही गर्ने हुटहुटीका साथ आएको पार्टीलाई यति बेला पाखा लगाउने प्रयास भइरहेको छ। यति बेला अहिलेदेखि होइन, 2 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का दिइरहेको छ। केही गर्ने हुटहुटीका साथ आएको पार्टीलाई किन यसरी साथ सपोर्ट गर्दैन त? पुराना दलहरूले हामीलाई अब झ्वाम पार्ने भयो भनेर जसरी राप्रपासँग र राष्ट्रिय स्वतन्त्र पार्टीसँग आतिएको छ, त्यसै गरी सरकारको सदनहरूमा पनि छटपटी चलिसकेको छ। त्यही माओवादी काङ्ग्रेस एमाले हुन्, तर अहिलेको सरकार भने एमाले र काङ्ग्रेसबाट बनेको सरकार छ। एमाले र काङ्ग्रेसबाट बनेको सरकारमा पनि खटपटी सुरु हुन थालेको छ। एमाले यति मात्रै भनिरहेको छैन, आफ्नो स्वार्थ मन्त्री हुँदा विनियोजन भएको बजेटको दोष काङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधानमन्त्री प्रकाश मान सिंहको स्थिति छ। यता काङ्ग्रेस चुनौती पनि काम गरिरहेको छ। काङ्ग्रेस यतिमै रोकिएको छैन, बजेट विनियोजनको निष्पक्षता जाँच गर्नुपर्ने समेत आवाज उठाइरहेको छ। यसरी सत्तारूढ दलमा चलिरहेको जुहारीको प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र भने गजबले रोस्टम हाँकिरहेको छ। माओवादी केन्द्रले बजेटमाथिका प्रश्नलाई बलियो पार्नका लागि भनिरहेको छ। बजेटमा प्रतिपक्षभन्दा सत्तापक्ष सांसदहरू नै असन्तुष्ट देखिएको छ। सत्तामा रोचक जुहारी मात्रै चलिरहेको छैन, बजेटलाई लिएर दुई दलको दूरी समेत बढाइरहेको छ। आपसी सहमति, छलफल र सहकार्यका लागि टाढा लैजाने गरेका छन् भने प्रमुख प्रतिपक्षी दल पनि मौन प्राय रहेको छ। सत्ता उल्टिने भए तयारीमा जुटिरहेको छ। राजनीति दौडधुपमा छ र राजनीति दौडधुप बढ्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। काङ्ग्रेस हुँदा महामन्त्री गगन थापा निकट रहेका काम गरेका उनले काङ्ग्रेस छाड्दा पनि देउवा पत्नी आर्जु राणामाथि भाउजू राजा भन्दै आक्रोश पोखेका थिए। तर पार्टी छोडेपछि पछिल्लो पटक देउवासँग 1-to-1 वार्ता गरेका स्वर्णिमले पनि अहिलेको संस्कारको नेतृत्व फेर्न रासपाले सन्देश लिएर आएको बताएका छन्। यता प्रचण्ड र देउवाको भेटवार्ता समेत बाक्लिन थालेको छ। यो सबै कुरामा प्रधानमन्त्री केपी ओली जानकार नै थपिएको जस्तो देखिन्छ। देउवासँगको भरोसा कायमै राख्न चाहेको बताइन्छ, तर अन्तिम समयमा देउवाले सुनिश्चितता खोज्ने स्थिति बनेमा ओलीले नयाँ तरिका अपनाउने समेत तयारी गरेको स्थिति छ। यद्यपि पछिल्ला समय सत्ता र प्रतिपक्ष दलहरूको मौनताले बजेट पारित भएपछि सत्ता उल्टोपुल्टो हुन जाने सम्भावना देखिएको छ। यदि यसो भएमा एक वर्ष अघिले नै राजनीतिक घटनाक्रम दोहोरिनेछ। एक वर्ष पहिले बजेट पश्चात असार अन्तिम नै सरकारले फेरबदल गर्न सक्नेछ। विद्यालयको सीसीटीभी जडानमा आर्थिक अपचलन। सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 2 मा सीसीटीभी क्यामेरा जडानका क्रममा आर्थिक अनियमितता भएको टिप्पणी आएको छ। आर्थिक वर्ष 2079/79-80 मा विद्यालय सीसीटीभी क्यामेराका लागि 5 लाख रुपियाँ बजेट विनियोजन भएको केही विद्यालयमा मात्रै जडान गरिएको बजेट अपचलन गरेको आरोप आएको छ।
एसएससीको नतिजा असारको तेस्रो सातासम्म प्रकाशित गरिने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले असारको तेस्रो साताभित्र माध्यमिक शिक्षा परीक्षा एसएससीको नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। असार 6 गतेभित्र सार्वजनिक गर्ने गरी कार्यतालिका बनेपछि नतिजा प्रकाशनमा ढिलाइ भएको हो। गत चैतमा शिक्षकहरूले गरेको सडक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षा कार्यमा ढिलाइ भए पनि नतिजा प्रकाशनमा असर परेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले शिक्षकहरूको आन्दोलनले उत्तर पुस्तिका परीक्षामा 32 दिनको ढिलाइ भएको बताएका छन्। गत वर्ष 2081 चैत 20 गतेदेखि 2082 वैशाख 17 गतेसम्म शिक्षकहरू काठमाडौँमा सडक आन्दोलन गरेका थिए, जसका कारण उत्तर पुस्तिका समय परीक्षण हुन सकेको थिएन। ढिला उत्तर पुस्तिका हुँदा परीक्षा पनि ढिला हुन पुगेको थियो। उत्तर पुस्तिका परीक्षामा र सम्परीक्षणको पनि काम सकिएर अहिले अङ्क इन्ट्री गर्ने काम भइरहेको भट्टराईले बताएका छन्। संक्षिप्त रूपमा भन्नुपर्दा पछाडिको इन्ट्री लगायतका काम भइरहेको छ। त्यो प्रोजेक्टेसनको लागि 35 दिन लाग्ने हो। परीक्षा नियन्त्रण कार्यकाललाई पनि लाग्ने 35 दिन हो। शिक्षकहरूले 32 दिनलाई ढिलाइ।